5000को गेम भइरहेछ, ओलम्पिक गेम।
ओलम्पिक नै?
ओलम्पिक होइन त अनि। भाषा छैन यार।
कसले जित्यो ओलम्पिकमा चाहिँ?
लास्टमा मैले एउटा गेम खाइदिएँ।
एउटा चाहिँ खानुभयो?
मिसाउनु हुन्छ सबै।
आउनु मिल्दैन भन्छ बाबा यार। यो क्याफेको नाम के हो भन त? थर्ड होम। आम्मा, तेस्रो घर। यहाँको सबभन्दा सुपर हिट चमाचम थुतुनामा पुरै बसिरहने खालको चाहिँ के चाहिँ हुन्छ तिम्रो विचारमा, तिमीलाई मनपर्ने?
यहाँको चाहिँ स्यान्डविच धेरै।
स्यान्डविच हो धेरै जाने चाहिँ? लु त्यही ल्याउँ त बाबा ल।
स्यान्डविच खाउँ तिमी भनिहाल्यो होइन, मलाई त स्यान्डविच खाँदाखेरि नि त्यो पहिला लभ परेको याद आएछ कि।
ल त्यस्तो भयो ल बाबु ल।
कता भयो लुक्स हेर्ने साई? यता यहाँ बहिनीको लुक्स हेर्नु।
साई।
कतिको दाम?
म सुँगुर हो।
होइन, उहाँले लुक्स हेर्ने रहेछ कि?
त्यही त, म त मान्छेको कुरा गरेँ, एक मान्छे सुँगुर पाठाको
अँ।
सुँगुरको पो कुरा गर्नु हुँदैछ, म मान्छे हो र?
त्यही गरेको हो। यसो भने कि ठुलो छ भनेको ठुलो चाहिँ छैन,
अनि
अन्त सानो भयो, अन्त सानो भएर हुन्छ त, ठुलो त हुनुपर्छ।
लुक्स चाहिँ राम्रो छ भनिदिएको क्या मैले। ठुलो त नेको ठुलो पो हुन्छ त, यो सानै हो तर लुक्स चाहिँ राम्रो छ तर।
ठुलो त यत्रो ल्याउनु पर्यो।
अनि पाठा चाहिँ तर राम्रै छ, त्यस्तो चाहिँ भनेको।
याम्बा होइन, पाठा चुक्सा चाहिँ चुक्सा हो तर
अब यता मान्छेको हिसाब गऱ्यो भने त यता डबल फेरि नि, यता मान्छेको भन्यो भने डबल आङको हो।
आफू जस्तो त्यस्तै पाठो ल्याउनुहुन्छ नि। अनि मान्छे बेच्नु ल्याउनु भएको, सुँगुर बेच्नु ल्याउनु भएको तपाईँ?
होइन, मैले मान्छे हो, लुक्सै हेर्नु पर्यो भने यहाँ आउनु भएको छ, मैले नराम्रो भनेको छु त?
छ राम्रो राम्रो राम्रो
काला प्रजातिको परेछ, 5.5मै आयो त्यो। मान्छे नि काला, सुँगुर पनि काला प्रजाति।
तेरो दाँत त फेरि सेता छ त।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड लुक्स हान्नुको लागि चाहिँ आज बेलबारी गटङटङ पनि जाँदैछु होइन। चमाचम ब्युटिफुल लभली सुपर हिट पप ससुराली खलकहरूलाई अब जित्ने खालको डाइनेसोरको बेबी चाइल्ड लिनुको लागि बेलबारीतिर भने मुद्दा मिल्छ मिल्दैन, काला सोनाहरूले चाहिँ आगै पनि बाल्छ बेलबारीमा होइन। र पनि लेटाङ बस्ती जबरजस्ती भने जस्तै अब लाटागाडा फ्रेस हाउसको सुसन किराँती गइसकेपछि गटङटङ मुद्दा त मिलाउनै पर्छ होइन। हेरौँ आज अब कस्तो खालको चाहिँ डाइनेसोरको बेबी चाइल्डहरू भेटिन्छ, मुद्दा मिल्छ होइन भने अब यता हाम्रो लाटागाडा फ्रेस हाउसमा चाहिँ हाम्रो तिन भाइ बबहरूलाई छोडेर अब म पनि बेलबारीतिर जाँदैछु भने दमकतिरको यात्रा पनि हुन्छ। अब हाम्रो बबहरूले चाहिँ मासु भ्याँच कि भ्याँच काटेको काटेको हुनुहुन्छ नि, हाम्रो चेलीहरूले चाहिँ मेके सोध्दै हुनुहुन्थ्यो, मेके चाहिँ डल्लै पनि लगेछ। I'm so sorry भन्नु बाहेक अब केही पनि छैन। हिजोको थिएन भाइ मेकेहरू, हिजोको पनि थिएन है। भने हाम्रो लाटागाडा फ्रेस हाउस र वनस्पति पनि हर्र बर्र भएको छ। टमाटरहरू यहाँ कुहिएको छ भने झिक्नु होला भाइ, कोमामा गइसकेको छ भने बिगारिहाल्छ टमाटर। यो धेरै राखे जस्तो लाग्यो टमाटर पनि। यो बोराले छोप, घामको राखले उयो हुन्छ टमाटर। मुलाहरू पनि कोमामा गइहाल्यो हेर। काँक्रा त्यस्तो मजाको काँक्राहरू, पहाडे काँक्रा पनि कोमामा गयो। अब यो खोर्सानी पनि आज अथवा भोलि क्याप्सिकम पनि कोमामा जान थालेछ। यिनीहरूलाई बोराले त्यो उयो जुटको बोरा छ भने हो त्यस्तो बोराले पनि छोपिदिनु, फोहोर हुन्छ टमाटर। घडी चरा आइपुगेको छैन, सर्टेज छ क्या घडी चढाउ? अँ हो। दाजु दर्शन, यो मल लगिदिनु ल उता, यो मकैमा लाउने होला। म बेलबारी हिँडेको दाइ। ल लाग्यो अब चाहिँ चमाचम तरिकाले। ल बेलबारी बजार पनि आयो है। अब हाट बजारतिर हामी जाँदैछौँ है। 8 बज्यो, बाख्रा बजार यो। आम्मा, कस्तो टाइट लागेको आज त बाख्रा बजार पनि हौ। बाटो चाहिँ साँघुरो भयो क्या यहाँनिर बाख्रा बजार चाहिँ।
ए ठुलो बुनी हो। यहाँ त्यो घाममा मर्छ कान्छी, पोटो बोरामा राख न। ओ कान्छी, पोटो बोरामा राख न, यो घामले मर्छ।
कान्छी खै एउटा
के छ?
हुने हौ यो। ठुलो बुन्दी त्यो लानु, दसैँमा काटी खानु।
दसैँमा काट्नुहुन्छ यो?
दसैँमा भइहाल्छ नि।
मजाले है।
एउटा पाडी छ र त्यो फन्का
कहाँ? कति भन्दैछ पाडी? ठुलै छ पाडी, काट्ने खालकै। भिडियो छ खै?
3 वर्ष बिहे गरेको।
कति भन्दैछ भन्नु चाहिँ?
खै कति भन्छ त्यहाँ।
एकपल्ट बुझ नि त नि, यति भन्छ भनेर थाहा हुन्छ नि त हौ।
छोराले त 50 भन्दै थियो।
छोराले चाहिँ 50? पाडा कि पाडी?
पाडी हो।
तिम्रो घरदेखि कताडी भन त?
अलि अगाडि हो, ठ्याक्कै अगाडि
चोकैमा जाउँ न त अहिले एकछिनमा ल। म यहाँ पनि हेर्छु कि पाठा कस्तो बिक्री हुँदैछ।
पाठा
दुईटा।
मलाई ल्याङ्ग नगर्नु है।
म त्यहाँ पुगेर आउँछु ल। त्यहाँ पनि हेर्दै गर्छु कि ल। के छ मेरो दिदी हो भन्ने हौ? चमाचम छ नि। ल म त्यहाँ राँगा हेरेर आउँछु एउटा। ठुल्दाइ के छ मेरो दाजु? विकललाई कहाँ छ? विकलले चाहिँ ए उयो छ त, उयो हेड सर। कुन चाहिँ 35,000 भनेको? यसलाई ठुलो रहेछ त नि। कतिको त बेचिसकेको? कति राखेको?
यो दुई तिनजना आइसक्यो दलाल गर्दा गर्दा गर्दा।
ठ्याक्क बेच्ने चाहिँ कति बेच्ने, कति चाहिँ दियो?
60 भनेको 59 दियो।
59 चाहिँ दियो।
1000 नमिलेर।
1000मा त नमिलेको। म यो साथीलाई बोलाउनु पऱ्यो। बिक्री नै भएको छैन हिजो खसी, बिक्री नै भएको छैन।
यो त यहाँ किनेको।
ए उ यहाँ आउँदा यहाँ राँगा हेर्नु त कत्रो छ।
ओइ भाग्छ मान्छे कहाँ?
एकछिन हेर्नु न एकछिन।
आएन त्यतिमा 9.5।
हिसाब किताब मिलेन कि क्या हौ?
डराउँदैछ यो चोर मान्छेहरू त अनि के भन्छ कि भनेर होला।
उ यहाँ हिजो त राँगा कत्रो छ, हेरौँ त त्यहाँ परको। हजुर आउँदैछ नि। ल ल ल ल ल बिकले भाइ ल। कत्रो चाहिँ छ भने त यहाँ यसो हेर्दाखेरि थाहा हुन्छ नि तिमीलाई। यत्रो छ।
राति हेरेको त मैले, राति म।
यो जत्रो छ।
छ होला।
हँ?
यत्रो छ नि।
यत्रो छ।
यसलाई कति पर्छ?
यसलाई 60 भन्दैछ।
यत्रो त सानो किन छैन भने अलिक डल्लो होला, अलिक छोटो छ।
हजुर।
जोडीमा त भाइरल पार्यो पार्यो, अब फेरि।
खोइ कुन चाहिँ मामा?
त्यसैको जोडी हो त्यो।
कुन चाहिँ भन्नु त?
उयो हो यो।
यो?
बेलुकीबाट हानिदिनु नि फेरि।
त्यो चाहिँ कतिमा लानु भने?
त्यतिमै दिने।
मामाले त खालि छालै फुटाउने, छालै छिल्ने खालको कुरा गर्छ कि। अब त्यो पनि त्यतिमै दिनु।
अनि त्यसैको जोडी हो।
यो त कति सानो छ त हेर्नु त अनि।
यो ठुलो चाहिँ राखेर मैले काम लिएर आएको।
भनाइको त्यति त मिलिहाल्छ नि त।
ठुलो चाहिँ घरमै राखेर।
कहाँ त्यस्तो लाउँदैन मैले भनिदिएँ।
यो चाहिँ हो, यो।
यो हौ, यो।
अस्ति कतिमा पनि लगेको मामा मैले? आमामामा।
कति भने?
हौ।
लाइक कमेन्ट भ्यू त खतरा आएको छ त हाम्रो भिडियो।
ए पुरै आउँछ नि मामा र मेरो त नि आँखै बन्द रहेछ नि।
त फेरि मामालाई देखाएर तँ लानु।
मामाले अब त्यतिखेर छाला छिलिहाल्नु भयो त। यो चाहिँ कसको यो?
ठुल्ठुलो
कसको यो? कति?
एउटाको हल
कहाँको के खेतबारी छ र जोत्नु लानु मैले हल?
खेतबारी किन्नुपर्छ नि
एउटा चाहिँ भन्नु नि, यो चाहिँ
त्यसलाई
बेच्ने खालको भन्नु दाम आँखा परिहाल्यो यसमा कि।
65 दिनु। भइसक्यो एउटा मैबाट जाँदा हुने योभन्दा ठुलो
42 योभन्दा ठुलै हो अर्को झन्।
योभन्दा ठुलो हो
भन्नु चाहिँ उसले 50 भनेको हो।
भन्दा पता छैन।
यत्रै नै छ त अर्को झन्, हेर त यत्रै नै छ।
यत्रो यत्रो त छ नि, कस्तो छ योभन्दा ठुलो
अँ तर मासु अलिक कम्ती छ होला होइन?
मासु खालि
यसको लेदर चाहिँ अलिक बाकुलो छ होला, लेदर यी बाकुलै छ नि, चमडा मोटो छ। यसको चाहिँ बरु पातलो होला है,
फेरि पानी हो नि फेरि।
पहाडी नै भए यसको चाहिँ अलिक पातलो होला। यो चाहिँ बाकुलै छ, हेर्दाखेरि बाकुलो क्या।
यसको कति दाम हो?
अँ हो,
चमडा होला त्यत्रै होला हौ, त्यत्रै हो, तर बलियो बलियो छैन,
कुन चाहिँ यत्तिकै बलियो छ?
त्यति छैन। राति हेरेँ त म हिजो राति त गएको त त्यही हेरेँ।
कहाँ यो घरदेखि कतापट्टि हौ?
घर अगाडि हो मेरो, घरैमा भन्दा पनि हुन्छ।
अब
यतापट्टि त्यहाँ चोक छैन यतापट्टि, त्यही चोकमा हो।
अँ अहिले एकछिन भात खाएर ए अब कतिखेर जाने होला नि त सरासर होइन?
अब
म त किनेर नि उता उतै जानुपर्छ नि त, म यहाँ किन्दिनँ क्या नत्र।
तिमी त खानु भयो
होइन उसले बेच्ने नै हो नि होइन? फोन गर त एकपल्ट, बेचेन भने त अनि किन कुद्नु?
यहाँको फेरि त्यसको नम्बरै मसँग छैन,
फोन गर त।
त्यो छेउछाउमा कस्तो छ
यो चाहिँ दिनु नि त पल्लो चाहिँ 50 दिन्छु, त्यो चाहिँ पल्लो चाहिँ,
लिनु नि त। हब्बुई हो,
यो पल्लो चाहिँ 50 दिन्छु। यो हिजो एउटा पाडा कसले ल्यायो यहाँनिर? 40,000मा हेरेको थिएँ मैले।
65 दिँदा त दिएको छैन त्यसलाई।
त्यो मासु पनि अब 1000 रुपियाँ केजीले नै बेच्नुपर्छ होला हौ अब चाहिँ, होइन?
अनि खै
खानुहुन्छ नि तपाईँहरू?
खान्छु त।
खानुहुन्छ नि होइन? पाडा छुनै नसक्ने भयो छ। कति राखेको हौ दाम?
हजुर, यसलाई 45 भनेको
45 भनेको चाहिँ
तर दिने चाहिँ 43।
भैँसी
ए
35मा आउँदैन? 35
अहिले त 41 त पुरै सक्यो।
41 चाहिँ पुऱ्याइसक्यो?
43।
पुऱ्याएको होइन होला 41 त हो।
कलरपुरको लिम्बू अहिले
मासु नै छैन अनि के गर्नु?
मिलन लुङ्गाले 38।
होइन मैले पनि त्यस्तै हेरेको, 38 नै हेरेको क्या।
40 41 त पुरै छ। बरु हिँड्ने बेला हो, 41 दिनुहुन्छ भने म ब्याङ्क छोड्छु, हिँडिहाल्छु।
40 41 40 हो,
साह्रो घामले पोलेको।
परेकै 40 छ हजुर हाम्रो।
परेकै 40 हो,
ए परेको चाहिँ 40।
परेकै 40 41 भइहाल्छ। 40 40 गरी।
सोमबारदेखि लिएको हिजोहरू घाँस खाइदिएर हिजो पट्टिलो थियो, त्यो चरम चरम घामले हिजो चाहिँ त्यस्तो
होइन मासु चाहिँ छैन क्या त्यति।
41 दिनुहुन्छ भने त्यो 1000 रुपियाँ हाम्रो दुखेको 500 त उता हिजो यस्तैमै खाल्यौँ घाममा, लिम्बू चोकबाट निकालेको।
होइन यस्तो व्यापार गर्दाखेरि त घाटा नाफा त हुन्छ कि सबैलाई हुन्छ होइन?
हजुर, 41 तपाईँलाई 1000 रुपियाँ त माग्यो।
अब हुन्छ।
40 त कि कसम हाम्रो म राखेको छ र झुट बोल्छु, घाम लागिरहेको।
500 लगाइदिन्छु ल, 500 लगाइदिन्छु। अब दियो कि दिएन? 40
ए कस्तो तपाईँलाई झुट बोल्नु म हामी काट्नु चाहिँ ल्यायो कि यहाँ फेरि भतिजो सुँगुर 70 केजीको ढाल्दैछ र अनि
40 दियो दिएन लु, 40 500 भयो नि त लु।
लिनु 500 भयो अरे त।
होइन होइन, 40 500 भयो लु।
के त तपाईँले गनाउ गरेको छैन, केही भनेको छैन होइन।
अब दिनु लु, त्यति। अब यहाँबाट मैले पनि यहाँबाट लग्दाखेरि लेखाइ गर्दा तनाइ गर्दाखेरि मेरो पनि पुग्छ कि, म पनि मासतिर जान ढिलो भइसक्यो अलिकति।
30-35 भनेको छैन। लेखाइ गर्नु पऱ्यो, भाडा चाहियो। के छ गुरु?
लु लु हुन्छ भने लु पक्रिनु लु, 40 500 नै भयो लु।
छैन हौ,
41 तपाईँलाई भने नि 500 त 30 खाएको त तपाईँलाई म झुट बोलेको होइन।
डोर्यालै लिएर आएको भने तेरो गाडी भन्यो भने तल छ, आइपुग्दैन।
यो पनि मलाई महँगो भइसक्यो, यो मासु चाहिँ छैन अनि के गर्नु? मासु छ त हेर्नु त लु, छ त? गालामा मासु पनि हुनु पऱ्यो नि त, छैन। गालामा हड्डी र छाला मात्रै छ अनि छैन अनि। लु लु 40 500 हौ।
41 तपाईँलाई मैले के झ्याउ भएर
लु तातो घाममा मर्नुहुन्छ लु, पक्रिनु त 41 भयो।
पुरै भयो अरे लु, 41।
कहाँ गयो लेखन दास हौ? लेखन दास कता हो? लेखन दास मामा कता गयो मामा?
हजुर भान्जी लेखाउने उहाँ पुष्प ऊ तल तल थियो अहिले।
लेखन दास मामा खोइ म पनि देखिनँ त हौ, हेरिहिँड्छु देख्दिनँ।
यता त भान्जा त
खोइ ए लु मामा उयो हेर्नु त, उयो लेखिदिनु त्यहाँबाट, यो एउटा लेखिदिनु मामा,
कतिवटा लानु हुने
यति नै। 2 3 4 5 6। ए अब छाला छिरिहाल्नु पो, दिएको थिएको थिएन 41, 10 हात जोडेपछि अब मलाई पनि मन पक्रियो कि।
कस्तो कसम तपाईँलाई होइन हो। मेरो धनबल बिर्सिहाल्नु भयो।
लु अब यहाँ अब यसरी तिर्दै तिर्दै लाँदा उयो किनेको 4 हौ, यो 41
9 10 11 12 13 14 15 18 19 21 22 23
यत्रै छ। तिम्रो त्यो मोबाइलमा हेरे अनुसारको यत्रै जस्तो लाग्यो क्या, यत्रै जस्तो लाग्यो होइन?
34 35 26 38 39 40 41। ल ठिक, ल ल ल ल ल अब
ल त्यति नै हो त मामा, कस्तो नहेर्नु न त्यसरी हौ।
तपाईँको जिम्मा है, तपाईँको जिम्मा है, अब तपाईँको भयो है।
यहाँ हामी 500 रुपियाँ केजी र 600 रुपियाँ केजीले बेच्नुपर्छ, यहाँ 600 र 700ले बेच्छ मासु। र पनि हामी आएर किनेर यसो 2-4 पैसा भए पनि सहयोग गरौँ न यसो मामाहरूलाई भन्दैछौँ, यत्रो आँख परेर हेर्नुहुन्छ लु कि कसो त यो। अब यहाँ हेर्न, यहाँ अब यो बुझाउनु पर्छ, अब कहाँ छ गाडीवाला साथीहरू फेरि?
साथीहरूकोमै पठाउने होला।
अब गाडीवालाहरू अब खोज होइन, एउटा मात्रै पठायो भने फेरि यसले फेरि पाइल्स बल्झाउँछ नि त। एउटा मात्रै पठायो भने त फेरि 3000 भन्छ साँडेहरूले।
कहाँ लानु र?
लेटाङ
लेटाङ लेटाङ 3000
अहिले एकछिन जाउँ ल हर्कजङ।
2000मा गइहाल्छ नि।
अब यहाँ बाजे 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 खोइ लेटाङको हाम्रो केटाहरू गाडीहरू कसैको छैन?
निदौरो खालको हजुर छ नि हाम्रो।
लु यो मेरो एउटा लगिदिनु पर्यो। ऊ यो पाडा
कुन चाहिँ हो? खोइ माइला खोइ हाम्रो केटाहरू एउटा ऊ हाम्रो सुशान्त नातिकोमा रहेछ।
बोलाउनु त। यो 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 ऊ
त्यो भाइ पनि आएको रहेछ। किन्यौ?
अँ किने भाउजू?
यहाँ हाम्रो हेर न, यहाँ किनेको दुइटा।
यो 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 हो यो यता ल्याइदिनु न।
यहाँनिर जानु पहाडी छ अरे।
कुन भाउजू?
यो दुइटा किनेको डाँगाहरू
मैले देखेको थिएन भाइ, यस्तो यस्तो भनिदिन्थेँ।
कति पर्यो?
पाल्नु पाल्नु अब बाबाहरूले छोड्यो,
45।
46
बुवाहरूले पाल्यो भने ठुलो गौरवको कुरा भयो।
आम्मामा,
हो
लेखाइले 46।
अनि यस्तो किन्नु मन थियो भने भाउजू मलाई यसो बाटोमा भेट्दा
म त अघि नै हेरी हिँड्दै थिएँ, सबै खोजेको लेटाङको कोही देख्दैन, त्यो एउटा दाइ देखेको
यसो टिकटकतिर फेसबुकतिर पनि देख्नुहुन्छ, मलाई लु पाडा खोजिदिने भन्दा हुँदैन त।
कतिमा किनेको यो? कतिमा किनेको?
46,000 लेखाइ गर्दा 47 पुगेछ नि। आम्मामा, अनि यो कहिले बनाउनुहुन्छ? 46,000को त एक वर्ष लाग्छ अझै बनाउनु तपाईँलाई।
मेरो त मामै छ घरमै बसाइ।
आज पनि सस्तै हो।
तल्लो चाहिँ अलिक राम्रो भयो।
यो त कहाँ महँगो पऱ्यो नि त।
30तिर चाहिँ किन ठिक हुने यस्तो होइन?
हजार पनि धेर हुन्छ यो। 14 दुना 28,000सम्मको चाहिँ हो क्या यो।
हाइएस्ट भनेको 30,000 हो।
लु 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 लु, यो ठ्याक्क बाजेलाई सानो किसान नेरी क्या, सानो घरमै झारिदिन्छु।
घरमा
इस सानो किसान नेरी लेखाइ
तपाईँहरूको लेखाइ
हामी त अघि ल्याइसक्यो नि।
के के यो नेर त। लु म बाजे लागेँ ल, म उता झापातिर हिँड्ने गरेको।
ल ल ल, झारिन्छ, लाटागाडामा पुगिहाल्छ नि केटाहरू।
अँ ल बाजे, यो है फेरि बिर्सिनुहुन्छ नि दाजु, यो हो नि बिर्सिनुहुन्छ नि।
लगिहाल्छ केटाहरूले, हामी यहाँ बस्छौँ नि, कहाँ छु गाडीमा हालेपछि ढुक्क हुन्छ।
अहिले फेरि अर्कोले बेच्छ नि फेरि। ए होइन, उता उता लगेर राखिराख्दा हुन्छ क्या, अहिले फेरि अर्कोले बेचिदिन्छ फेरि। अँ होइन बाजे, लेदर चाहिँ पातलो रहेछ मामा, 41,000 छोडेन नि, ठिकै होला होइन?
कति लिन्छ?
के गर्नु, 41।
कति भएर नाच्ने हो
60 कति भन्दैछ,
यो माछा? जब त निरोगा जिसको छाला पनि सट्टै पाक्छ, रोगी जिनिसको पाक्दैन छाला। चाँटो ठ्वासै पो गनाउँछ त, ती मिसो पकाउँदा पनि ठ्वासै गनाउँछ।
लु जाउँ, भोक लाग्यो, म त हिजो पनि भात घिचेको छुइनँ।
30,000 लान्छ।
लु बाजे म लागेँ ल।
ल नाति ल, सोच्दै परेको लाग्यो मलाई।
सस्तो होइन कि तिम्रो त मोबाइलमा हेरेर मात्रै ठुलो जस्तो लाग्यो मलाई क्या, म पनि साइको भएँ।
यो सस्तै जस्तो लाग्यो क्या।
अँ यो ठिकै, यो पानी घिचौँ यहाँ लु, हामीलाई पनि दुई ठाउँ बनाइदिनु ल रस। त्यहाँको 3500 दिएको अरे, 3500 दिएको अरे।
6 महिना अगाडि 35 दिएकै कति भन्दै दाम नमिलेर नदिएको भन्दै अहिले अर्को जनाले भनौँ
के थरीको?
जस्तो हो अहिले त कसले हो
अब काम भयो, अब घिचो र जाने होला नि त होइन।
एक एक किलो चिज हो
तपाईँ त पहिले पहिले तल्लो बजारमा पनि हामी भेट भएको होइन त?
चिन्छु त तपाईँको प्रेस हामी लेटाङ हामी आइरहन्छौँ।
हो।
अनि तपाईँ त पहिलेदेखि चिन्छु।
यसो माल भयो भने मेरो नम्बर टिपिराख्नु, नम्बर टिपिराख्नु, माल भयो भने
ए 60,000 छ एउटा फेरि 60,000 त तर
एउटा छ 98 98 65
तपाईँको प्रेस अनि हामी आएर मासु 65
65 65 48
48।
53 09। होइन ठुलो छ भने त ठुलो पनि किन्छु कि रागा, 60-70 हजारसम्म किन्छु कि
ल ल, म तपाईँलाई कल गरेको अर्को सोमबार ल्याउनु यहाँ आउनु, तपाईँलाई म कल गरिहाल्छु।
निकाल्ने। ल ल ल ल, राम्रो आयो ल, राम्रो राम्रो माल झिक्नु कि म किनिदिन्छु नि ल।
ठुलो बजार के को तपाईँको नाम?
सुसन हौ, सुसन सुसन लाटागाडा फेस अब सेभ गर न ल।
हामी आएर अनि मासु हाम्रो भान्जाहरू छ नि, उसको बुवाले ल्याउँछ डेली कास्टमर ल्याउँछ नि त यहाँ फलाम बेच्ने। अनि हामीले मासु लिएर कतिचोटि आयो, आएको उनीहरूले तपाईँको पेट खोलामा पहिलेदेखि चिन्छु।
ए ल,
मैले छाडेँ क्या बिचमा, पहिले
यस्तो भने हाल्नु हुँदैन क्या हौ।
बिचमा छोड्नुभयो तपाईँले।
सुँगुर बेचेको अरे हाल्नु हुँदैन,
पहिला घाट 60,000 डुबे।
अँ ए के अरे हजुर नाम?
सुँगुर बेचे पनि हाल्नु हुँदैन क्या हौ।
सुँगुर ल, कस्तो सुँगुर बेचेको ल जाँदैन।
ल लाग्यो।
ए इंडिया से आया मेरा दोस्त, मुद्दा मिल गया, मुद्दा मिल गया।
मुद्दा मिल गया।
आम्मामा। ए ए ए ए गरेर त पुरै आगै बाल्छ त, बेलमारी उचाल्छ हाम्रो काला सोना साथीहरूले। अब के गर्नु, काम हुँदैन, मकै घिचो बस्यो त्यही त हो नि होइन। अब त्यो त के भयो, पुरै कोमामै जानु आँट्यो क्या हो घामले नि। के गर्नु, व्यापार गाह्रो हो। मामा नमस्कार।
नमस्कार भन्छ के हो यो त?
ठिकठाक मामा, ठिकठाक।
कतिमा लिएको भान्जा तोरा आमा?
नमस्कार मेरो मामा, नमस्कार।
भान्जा तोरा आमा कतिमा लिएको?
41,000।
गाडीमा हाल्दैन मैले।
हजुर 41,000 लिएको मामा।
41मा हो।
अँ त्यहाँ गाउँमै पनि हेरेको थिएँ एउटा, कस्तो मजाको थियो कि त्यो भाइ बुहारीको हेरेको थिएँ, 41,500मा बेचेछ, 45,000 45,000 भन्दैछ, म लान्छु है भनेको। हिजो बेलुका फोन गरेको लगेछ रहेछ।
कहाँकोले?
खोइ कहाँकोले लगो,
होइन, कहाँको चाहिँ?
खडानी बुधबारे नेरी थियो क्या, चौरी नेरी।
भान्जा माल्ने सक्यो।
मालिए मेरो मामा एउटा किने।
भान्जाले जानु ल।
हस्, अब महँगो न महँगो, यहाँ 600 र 700 रुपियाँ केजी छ मासु।
खाँदिनँ म मकै।
माथि कसरी बेच्नु?
हाम्रोमा 500 बल्ल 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 हड्डी मासु, 550 मासु फल मासु।
यता त 650 कति होला।
यहाँ कहाँ 600 700 रुपियाँ हौ, ढुङ्ग्रो आउँछ नि 700 सिधै।
हाम्रोतिर पनि छ दमकतिर।
दमक पनि 700 नै, 700 600 नै होला।
अब अलिक तपाईँहरूले नै मिटर तान्नै पर्ने भयो।
होइन बढाउँ न भन भने सबै साँडे नि साँडे नि त मामा,
होइन, एउटा पाराको दाम राँगा किनभने 1 लाखदेखि तल पाउँदैन, राम्रो
पाउँदैन राम्रो गतिलो त कहाँ पाउँछ त।
ज्यानज्याला पाउँदैन।
यत्रो यत्रो भर्खर जन्माएकोहरू 60-70 हजार होला अरे।
होइन, अस्ति 1,16,000मा गाडी लगेर काटेको।
ड्याडी चाहिँ हाम्रो सुगर ड्याडी चाहिँ कता हुनुहुन्छ हौ?
गर्मीको बेला अलि उता लैजाऊ, यहाँ गर्मी भइरहेछ।
8वटा होइन,
को पो भन्नाले
सुगर ड्याडी हौ ऊ हौ, इन्डियातिर कुदिन्छ नि हौ ड्याडी हौ, ड्याडी ड्याडी भन्छ, मलाई भित्ती भित्ती भन्छ नि हौ।
9वटा।
बुढोको नाम त के पो हौ? हँ सन्ते बाबा यो अल्गे क्या अल्गे?
सत्य
अँ टोपी लाउँदैन? आज देखिनँ मैले। इन्डियातिर कुदिन्छ नि त बढी बाबै, इन्डियातिर। लेटाङ कहाँ आएको छैन हौ? हो र?
सबै यो बेलबारी दमक पनि यो
भाइ व्यापार कस्तो हुँदैछ हौ? गाह्रो।
नभनौँ है।
आउनु 5000को गेम भइरहेछ, ओलम्पिक गेम।
ओलम्पिक नै
ओलम्पिक होइन त अनि भाषा छैन यार।
कसले जित्यो ओलम्पिकमा चाहिँ?
लास्टमा मैले एउटा गेम खाइदिएँ, मिसाउनु हुन्छ सबै।
एउटा चाहिँ खानुभयो? आउनु मिल्दैन भन्छ बाबा यार, निकै अप्ठ्यारै केसो भयो क्या भन्छ त, लुडो हान्दैछु भन्छ क्या।
दुईटा पाटा त छ नि। अनि 5000को अनि त्यसमा मालु पनि छ नि, फेरि मालु पनि पर्छ, यो साइला पनि पर्छ, दमाई साइला ऊ पनि पर्छ।
म त ए हो, म चाहिँ कि बा काकीले फेरि डेलिभरी केसो भयो क्या भन्ने अप्ठ्यारोमा छु, आउनु मिल्दैन भन्छ काका।
मैले मारेँ। त्यो गेम भनेको यस्तै हो क्या, चाख लाग्दो गेम हो।
खत्रै भयो होला नि त गेम
ए डेन्जर, ओलम्पिक भयो, ओलम्पिक।
ओलम्पिक विश्व वर्ल्ड कप नै
नाङ्गो भइ भइ दिँदै थियो कसैले फेरि।
फेरि गर्मीमा कत्रो थियो त हिजो।
हो। गर्मी त खतरा खतरा।
बाप
दिदी आमा एउटा उयो
कतिवटा 200 एकमा 200 200 दिए त
दिएको भयो।
अन्तले
मैले त टुक्रे पनि दिएँ नि त।
टुक्रेको पनि दिएको।
अब घर जाने होइन काका? घर तपाईँहरू दुईजना यता जानु होला।
घर कता
शनिबारको लागि
कता जानु? कता? म बुढोले भन्दै थियो त, अब छ भन्दै थियो बुझ्नु।
थुप्रै छ दुईजना जाने। म उता राँगाहरू त्यहाँबाट म उता दाइलाई पनि बोलाउनु पर्यो नि त फेरि।
कुन दाइ नै?
मास्के दाइलाई पनि बोलाउँछु कि, मास्के दाइ तिमी म जाउँ न।
हाइब्रिड हेर्नु जाउँला नि त। हाइब्रिड त सस्तो किन्यो नि बरु, नकिन्ने बरु सस्तो किन्ने हो,
ए मासको दाइ पनि आउने हो।
अँ मास्के दाइलाई पनि
नलिने नि बाले भयो नि। अझै दुईवटा पाटा त अनि चलेन त हौ। किनेको पनि यहाँ किनेको टुक्रे पनि दुईवटा गयो। भित्र बोरामा हेर्दा एकदम ठुलो न ठुलो देखियो, निकाल्दा त त्यस्तो खालको बिचरा ए खसी ए हुने त। कुन रेटको लाने?
लु दियो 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 जाने बेलामा दियो दियो
कुन रेटको लाने तपाईँ?
दियो लु जाने बेलामा।
कक्कु
उयो के अरे
जानु
ए एकछिन काका काका उछिटिन्छ उता बिस्तारो। ए अहिले उछिटिन्छ नि फेरि।
कति पैसा?
यो भनेको लाइसेन्स हो क्या, लाइसेन्स बेगर कुनै काम दिँदैन।
हो
बुझ्दै हो?
भन, दाम चाहिँ सोध्दैछ कति भनेर, दाम चाहिँ पो सोध्दैछ त कति भनेर।
ठुलो लाने कि सानो?
होइन जोडी लाने नि।
ए जोडी यहाँ बराबरको, यहाँ आउन।
काका यहाँ झिक्दिने एउटा यहाँ बोराबाट बराबरको छ।
होइन बराबरको लानु।
होइन, हाम्रो बोराहरू कता कता गयो?
यहाँ छ त बुच्चा ठुल्ठुलो।
कता?
यहाँ पनि छ त हौ ठुल्ठुलो काला सोना ब्रदर यार, यता पनि छ त यार।
हेलो।
काला जातको यहाँ छ हौ, यहाँ काला जातको
पातलो भुत्ला खालको छ कि बढ्ने खालको
काला जातिको
अब राम्रो राम्रो जति अलिक सकेको होला
ठुलो माउको।
हामी काला
त।
होइन यो त दिदी, यो त राम्रो राम्रो चाहिँ हो यो चाहिँ।
अब तपाईँ बेचेकै छुइनँ, म ढिलो आएको। नाटक
याम्बा याम्बा
भाइ पक्रो
छैन हेर्नु त।
दुईटा दुईटा
कहाँको पाखा? कहाँको पाखा?
यो पछि अर्को देखाइदियो,
यसो हाल्नु कि यसमा हाल्नु?
राम्रो छ,
एउटै माउको हो।
रातो छाला भएको हो कि हल्ल बढ्छ।
बाउले छोडो।
त्यसको चाहिँ दाना सानो छ,
ए
लियो कि खोकेर छ।
होइन होइन छ त हौ यहाँ, यी फोक होइन दुइटै छ दिदी।
कहाँ छ पक्यो?
लाउनु त कति पैसा?
खै अघि त 15 15 भनेर हामी बसेको, अब तपाईँ लाँदा कति?
दुइटालाई
त्यही त। ए बाबा, धन हुने बुद्धि नहुने आयो भने चाहिँ बा दिइहाल्छ कि भन्ने नि, तर तपाईँ अब कति दिने त? त्यसो पो त जोडीको 15 भनेको कि भाइ, कति दिने त तपाईँहरू? त्यही त भन्नु न त तपाईँहरू।
लु राख्नु न, राख्नु अनि कुरा
यहाँ छ काला प्रजातिको है, काला प्रजातिको सुँगुर।
टाढा भूमिदेवी तपाईँको अब के भन्नुभयो खुली?
सुँगुर त लङ्गालु छ है दिदी, लामो लामो छ।
त्यही त, अन्त 11मा कहाँ हुन्छ? 11 नआउँदैन, ऊ त्यहाँ पनि छ, यता ल्याउ त त्यो।
होइन त्यो नदेखाउनु न, देखाए लाँदा राम्रै लानु दिदी।
होइन, उहाँले एउटै माउको छान्यो भनेर भन्दैछ नि त।
ए
अब छान्यो छान्यो फुटेकोमा हान्यो भनेर तपाईँ चाहिँ पर्नुहुन्छ क्या?
त्यस्तो भन्नु खोजेको होइन क्या, दाम चाहिँ मिल्नु पर्यो अनि लानु।
होइन हो नि, तर एउटा कुरो यता
दिदीले चाहिँ कतिमा आएको यो?
राम्रो चिजलाई राम्रो दाम पर्छ।
9000
9000मा त आउँदैन होला,
9000मा पायो भने त बुढीले फेरि यतै खेताउँछ होला।
कति दिनु
11,000 भन्नुभएको थियो अरे त नि।
भन्छ? 11
तपाईँको 9000मा चाहिँ यो चाहिँ आउँछ, यो जोडी।
लान्छु त्यस्तो
त्यो भुन्टे त नलानु दिदी।
नलाने घरमै छ मेरो।
ए ए हेर्नुहोस्, तपाईँको 9 नभन्नु कि पुरापुरी
माने भने खोलिदिइहाल्ने
दिदी 5,500मा दुईटा है मौकाले।
12।
ल अब यहाँ चिनेको दिदी भनेर दिएको है, 5.5मै दुईटा। ल
सातमा लानु ठुलो छ।
है, काला प्रजातिको परेछ, 5.5मै आयो दुईटा। मान्छे नि काला, सुँगुर पनि काला प्रजाति,
तेरो दाँत त फेरि सेता छ त।
जाति नै काला प्रजातिको पऱ्यो नि त, दाँत त सेतो भइहाल्छ नि, सेतो त थुप्रै हुन्छ।
पाठा चाहिँ धापेर नकुदेको रहेछ नि।
अहिले अब यो भइसक्यो, अब अहिले समात्नु दिँदैन अहिले, एउटा समातो दुईवटा भाग्छ अहिले।
हो रहेछ। अब टङ्ग्रो क्या यिनीहरू।
अघि र्याल सिकार भएर
अब बिताउँछ, अब बिताउँछ। यो पाठा छेक्देऊ भाइ, पाठा छेक्देऊ।
अब तगडा भयो अब।
बोरा राख्नु, बोरामा बस्छ कि अनि कहाँ बोरामा छिर्छ हौ। यो काला प्रजातिको त मार्नै पर्छ।
भुँडी लाग्यो ठुलो।
ल आउँछ आउँछ ल।
ए बाबा, यो कसरी पारले आउँछ तपाईँ? कस्तो
बहिनी
आउनु न, यहाँ आउनु न, यो म मिलाइदिन्छु, आउनु न, म मिलाइदिन्छु।
म दिन्न, त्यहाँ पैसा छैन।
सही कुरो ल्याउन हौ मिलाएर।
ए बाबा, म सस्तोलाल, यता सुन्नुहोस् बत्ती, म सस्तोलाल कान्छाले को पनि लगेन भने तपाईँ जिन्दा
हजुर त्यो चाहिँ हो है।
अब सस्तो कान्छ त भन्छ, उता 12,000 भन्छ अनि लान्छ त अनि।
यहाँ लानु नि
होइन। कस्तो छ त? पाठा सानो छ होइन?
सस्तो कान्छ अरे 12,000 गरे पाठाको दाम।
यहाँ हेर त, पाठा सानो छ त?
पाठा त सानो चाहिँ सानै हो, तर पाठा लुक्स राम्रो छ।
लुक्स राम्रो
लुक्स राम्रो, सानो त सानो हो।
हो।
पाठा नि सानो चाहिँ सानै हो, तर लुक्स राम्रो छ। सिधै भन्छु म।
लुक त छ नि, भरे चारो खाएन
हेर है,
त्यो कुरा त्यति हो, ठुलो छ भन्छ कि ठुलो छैन ठिकै हो कि, तर लुक्स राम्रो छ पाठाको।
मऱ्यो भने
कुरा त्यही हो।
खानेर पाइँदैन नि, त्यस्तै हो।
पाठा राम्रो चाहिँ राम्रो खालको छ।
त्यो त होइन कि त्यही हो।
ऊ त्यो सानो होइन, निकाल त लु।
कतिमा हालिदिएको?
कहाँको हो?
कतिमा लिनुभएको?
लु जाउँ जाउँ लु जाउँ।
कतिमा लिनुभएको?
13मा
खोइ बुढारी मिलाएर मिलाएर पाठा फालाफाल छ अहिले।
तपाईँको फलाफल दिनु नि त, कसले भने जस्तो
फलाफल छ पाठाहरू।
नलगाउ न सर।
अलि सस्तो मिलाएर लानु अहिले।
ठुल्ठुलो छ हौ भुनी दिदी, भुनी ठुल्ठुलो छ हौ। तपाईँ जस्तो जस्तै, तपाईँ म जस्तो जस्तो जक्कु जक्कु।
ओ ओ साइला, कता भयो लुक्स हेर्ने साइला? यता हेर्नु, यहाँ बहिनीको लुक्स हेर्नु।
साई।
कतिको दाम?
म सुँगुर हो।
होइन, उहाँले लुक्स हेर्ने रहेछ कि।
त्यही त, म त मान्छेको कुरा गरेँ, एकदम मान्छे सुँगुर पाठाको
मान्छे।
सुँगुरको पो कुरा गर्नु हुँदैछ, म मान्छे हो र।
त्यही गरेको हो। यसो भनेको ठुलो छ भनेको ठुलो चाहिँ छैन,
अनि
अन्त सानो भयो, अन्त सानो भएर हुन्छ त, ठुलो पो
लुक्स चाहिँ राम्रो छ भनिदिएको क्या मैले। ठुलो त निको ठुलो पो हुन्छ त, यो सानै हो तर लुक्स चाहिँ राम्रो छ तर।
ठुलो त यत्रो ल्याउनु पर्यो।
अनि पाठा चाहिँ तर राम्रै छ, त्यसो चाहिँ भनेको।
याम्बा होइन, पाठा चुक्सा चाहिँ चुक्सा हो, तर
अब यता मान्छेको हिसाब गऱ्यो भने त यता डबल फेरि नि, यता मान्छेको भन्यो भने डबल आङ्को हो।
आफू जस्तो त्यस्तै पाठो ल्याउनुहुन्छ नि। अनि मान्छे बेच्नु ल्याउनु भएको, सुँगुर बेच्नु ल्याउनु भएको?
होइन, मैले मान्छे हो, लुक्सै हेर्नु पर्यो भने यहाँ आउनु भएको छ। मैले नराम्रो भनेको छु त?
छ राम्रो राम्रो राम्रो
मान्छेको व्यापार कि सुँगुरको व्यापार हो नि भन्नुहोस् त।
होइन, लुक्स हेर्ने हो भने यता बहिनीको राम्रो छ लुक्स भनेको, मैले नराम्रो गल्ती गरेको हो त?
होइन होइन होइन, एकदम चमाचम। लु काका गयौँ ल हामी। काका लागेको ठिकठाक छ।
होइन, लाने कि नलाने लागेको घर नभए।
ठुल्ठुलो छ है दिदी, साँच्ची पाठा ठुल्ठुलो छ।
ए लिम्बू बुढालाई दिइआउनुहोस् न।
यो पाठा भन्दा ठुल्ठुलो छ क्या, भुनी हो। तर दुईटा पाठा चाहिँ उब्रो है साथीहरू, हाम्रो साथीहरूको। अब यो उब्रेको पाठा चाहिँ फेरि लाटक लुतुक घट्छ पनि। अब यसलाई थन्काएर फेरि चारो दिएर अनि भोलि फेरि अब केराबारी लगेर बेचिहाल्यो भने बेचिहाल्यो, बिक्री भएन भने फेरि दमक पर्सी। तर पाठा जति बासी भयो त्यति बिरामी पनि हुन्छ। अब यसरी बोरा बोरामा लाएर गर्मीमा हिँडाउँदाखेरि पम्चर पनि हुने हुन्छ है। त्यो भएर गाह्रो अहिले गर्मी महिनामा चाहिँ पाठा बेच्नु। अब जाडो महिनामा चाहिँ छेरेरै मर्छ फेरि। पानी लगाएछ यार, बाटो चिप्लो बाटो हुन्छ, लडिन्छ। पथरीमा अस्ति नै हामी मासुको अचार पुऱ्याउनु जाँदाखेरि लाइभ देखेको, थुप्रोचोटि लडेको त्यहाँ पथरीमा। यो पथरी झार्ने बाटो। अब हाम्रो काक्स पनि अघि अघि हिँड्दैछ काक्स फेरि। आम्मामा। कता जाने? लक्ष्मीमार्ग छिर्ने? कान्छा र तपाईँ कान्छासँग? यो पुलमा चाहिँ धेरै मान्छेहरू एक्सिडेन्ट हुन्छ। लक्ष्मीमार्गको यो पुल हो, यहाँ चाहिँ धेरै नै एक्सिडेन्ट, पूर्वको लगभग लगभग धेरै एक्सिडेन्ट हुने ठाउँ यो लक्ष्मीमार्गै हो। लक्ष्मीमार्ग पुलमा मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ भने, यसो यो बाटो हिँड्दै हुनुहुन्छ भने पनि विचार गर्नु होला, एकदम सचेत रहनु होला। यो पुलमा चाहिँ डेन्जरै हुन्छ। त्यो पाठाहरू जाउनु एक नआउन, ढेँडो नदेखेको हो र। अब हामी 2-4 दिनमा हामी पनि ढेँडो जस्तै हुन्छौँ घामले। ए सागर, यो चाहिँ लक्ष्मीमार्ग र भाउन्नेको बिचमा है। ल आज अब साथीसँग यता पनि आइयो हाँडी घोप्टेको बेबी चाइल्ड हेर्नु। साथमा नाना पनि हुनुहुन्छ हामीसँग।
नाना फेरि मासु सासु नघिच्नु हुँदो रहेछ।
त्यो हो कता गयो यहाँ नाना हाम्रो?
तान्ने आफै झार्ने
नमस्कार सेवा हो।
यहाँ हेर्नु, हात्ती आएर यहाँ हात्ती मकै खाएर गयो।
खै हिजो यहीँ आएको हात्ती?
आम्मामा
यहीँ आयो, यहीँबाट यति नै मकै खायो। यहाँ 15 20 25 ढोका अनि यतैबाट गयो फेरि।
आम्मामा,
यहीँबाट हेरेको?
यहाँबाट हेरेको अब
कहाँबाट पसेको थियो नाना पस्नु चाहिँ?
यसो गर्दाखेरि ड्याङ्ग बनाए यस्तो गर्यो भने
यो झ्यालबाट हेरेको, माथि छतबाट मान्छे बोल्यो भने त यसो गरेर हेर्थ्यो।
हेर्थ्यो मात्रै
कत्रो थियो?
धन्न अलिकति खाएर गयो। होइन, यति मात्रै खायो, त लडेको कि मैले भाँचेको, यहाँ मात्रै खायो अलिकति।
यो लाइनको तार देखेर हो, त्यो तन्क हुन्छ नि।
अह, लाइनको
होइन, लाइनको तारले होइन हौ
अँध्यारो थियो कि यस्तो भयो, यता उठाउँछु भने उठ्दैन, यता उठाउँछु भने उता म 1:30 बजीतिर होला, एउटा मात्रै थियो।
कति बजे आएको थियो?
त्यो। अब फेरि आज पनि आउँछ कि नाना?
आउँदैन, आएन, हिजो आएन, आउँदैन।
होइन, बानी हो, आउँछ। तपाईँले त खोर्सानी बमहरू पटेकाहरू पसलतिर छ भने राखिराख्नु किनेर, अनि आउँदाखेरि पड्काइदिनु क्या माथिबाट। आम्मा, एउटै मात्रै छ नाना त्यो चाहिँ हात्ती चाहिँ ठुलो थियो नाना,
हात्ती त ल्याएर चाहिँ पुरा
ठुलै थियो भाइ, म त यादै
हाम्रो यहाँ नानाको चाहिँ मकै चाहिँ ध्वस्तै बनाइदिएछ नि हौ यहाँनिर।
दारा निकै लामो लामो ठुल्ठुलो थियो होला भनेपछि।
राति हिँड्यो अन्त कता घर मात्रै
यो किसान किराँततिर म चाहिँ सुँगुर पाठा किन्नु
तेरेको कसरी चाहिँ यहाँ आइपुग्यो? तर के पत्री बजार बजार त आयो भनेपछि अब के आइहाल्छ नि हौ। आम्मामा, हेर त यसले जिब्रो झिक्यो कि नक्कलीले। राईमाइलीहरू मात्र रहेछ यहाँ पनि।
1 2 3 4 5।
मदर्स नमस्ते नै भइगएको रहेछ। आइज बाबा, ड्युरो लेन्द्रेस यो लड्का यो खै यहाँ मैले त एउटा यसलाई देखेँ झ्याट्टै ठुलो रहेछ। यो चाहिँ सेतो, उ त्यो चाहिँ अर्को चाहिँ लड्की, सबै लड्की लड्की रहेछ। एउटा मात्रै लड्का छैन उता।
तपाईँले हेर्नु ल, हेर्नु।
यो छतौरीहरू रहेछ, छतौरी यहाँ पनि छतौरी, यहाँ पनि छतौरी।
म चारो दिएको छुइनँ क्या यिनीहरूलाई, सन्चो नभएर चारो दिनुपर्ने छ।
यिनीहरू चाहिँ बेच्नु हुन नाना, यिनीहरू चाहिँ अनि
अह, यिनीहरू सबै सफा गरेको छुइनँ, नबेच्नु, मैले सबै राखेको अब।
ए आफूले राख्नुभएको।
गर्मीले मार है,
अँ, म सन्चो नभएर, गर्मी भएर सन्चो नभएर खोर सफा गरेको छुइनँ हो।
अर्कोले बा
पाती भेट्दैन र पाती ल्याइदिनु।
सन्चो हुनुभयो नि अस्ति बिरामी भयो।
यो चाहिँ नबाडेको हो कि नाना के हो?
यो मैले लौबारीबाट ल्याएको भए।
ए फाल्टैबाट ल्याउनु भएको?
अह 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 अह, म माउको पूजा त कहिले गर्दिनँ। अह, अब त 6000 गोटा बिना म दिन्न पनि।
जान्छ छले
होस्, त्यसो भए म त सबै राख्ने।
45 लगाउनु
अह अह,
मिलाएर दिनु नि त नाना, सबै भुनी भुनी रहेछ, एउटा मात्रै रहेछ बुच्चा कि।
होइन, मलाई यहाँ जाँड काटेर आउँछ हात्ती भनेर डर लाग्यो क्या,
ए यता झन्डै यता छिरेको रहेछ नि नाना। आम्मा, यता छिरेको थियो भने सक्थ्यो नि।
त्यो भएर त डर लागेको। होइन, नबेच्ने क्या त्यो पाखा अब मैले सबै।
चाटा राख्नु, चाटा राख्ने एउटा बुच्चा लगाउँछ।
अह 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 अह
बुच्चा चाहिँ दिनु नि त, कति दिएको बुच्चाको चाहिँ?
अह अह
पक्रिन पैसा कहाँको कहीँ टाढो मान्छे यस्तो गर्नुहुन्छ, हामी त नजिकको पो तपाईँ, हामी त एकदम फेरि राख्नु चुप लागिकन
अह, बुच्चा पनि नहोस् अब।
एउटा बुच्चा
शिर उठाउने भाग थाप्दै न हौ नानालाई। लु कति दिएको? 5,500 भइगयो त। लु भयो नाना, भयो भयो, चित्त बुझाउनु। चारवटा चाहिँ राख्नु क्या बरु, एउटा चाहिँ दिनु नि त।
एउटा बुच्चा
अब यत्रो आइ त हाल्यौँ, हेर्नु भटभटेमा तेल खर्च भयो।
यो त पाठा यहाँ लोड गरी गरी लिएर गएर
म हेर्नु न पाठ।
तपाईँ त सुँगुर, तपाईँ त ऊ टिकटकमा कति स्वरबाट चिनेको हो?
ओइ नाना, म लाटाकाँडा फ्रेस आउँछ पछि काट्ने सुँगुर भयो भने भन्नु न ल, बिक्री भएन भने भन्नु, हामी आइहाल्छौँ, मै उठाउँछु नाना ल।
उठाइदिने भनेर हाम्रो लाटाकाँडा किराँतीले सिसन किराँतीले ड्याममै उठाइदिन्छ।
अब आइहाल्यो, एउटा मात्रै भए पनि दिनु न भनेर मागेको नि जबरजस्ती, मनले जितेर है नाना।
तपाईँलाई सम्झेर आएको म यहाँ कुदेर
खोर्सानी बम भए पनि आलु बम भए पनि नाना किनेर राखिराख्नु, किनभने एकपल्ट आएको फेरि आउँछ।
यहाँ राख्नु
होइन हौ नाना, आउँदैन भन्नु सक्दैन, आउँछ। ऊ हिँड्ने बाटो हो कि।
लाटाकाँडा भनेर चना चटपटे।
होइन, चटक्क परेको मासु यो सुँगुर भनेर।
थाहा पाउनु भएको?
सबभन्दा धेरै तना चप्पटे भनेर चिन्नु भएको छ।
उयो भाँचो अनि उयो दुईटा पोलु लडायो क्या, उयो एउटा यो बोरा लगाएको छ नि, हो त्यो चाहिँ पर्लाको अर्को
यस्तो पनि लडाइँदो रहेछ।
अनि कहाँ थाम्छ त यसले? कत्रो कत्रो रुख त मुले लडाउँछ, यो लडाउँदैन।
बराबरको थियो भन्दैछु त हात्ती।
यो छत बराबरको
अँ, मलाई डर लाग्दैन, गर्दैन, त्यही जाँड खाएर मातेर।
ठुलो रहेछ अनि।
यतापट्टि राख्नुपर्छ
ल फाइनली साथीहरू, हामी चाहिँ अहिले दमकमा पनि आइसकेको छौँ है। अब यहाँ दमकमा हाम्रो पर्सनल कामले पनि आएको हो। अब गाडी चाहिँ यहाँ राख्नु पऱ्यो। हाम्रो मास्के दाइ र म चाहिँ यो चमाचम तरिकाले एकछिन दाइ, म यहाँ उयो झिक्छु ल, चार्जर झिक्छु है।
म चाहिँ नि बिहे गरेँ भने नि यस्तो खालको बिहे गर्छु मैले।
लाली बजार
यस्तो खालको हेर्नु नि, भुँडी बोकेर छ क्या, दामी छ।
दामी छ, दामी छ। फिल्म हल हो दाइ यो? फिल्म हल। यहाँ त पहिले एकपल्ट फिल्म हेरे जस्तो लाग्छ, खोइ कुन फिल्म पो हेरेको थियो।
यहाँ राम्रो राम्रो पाउँछ साथीहरू, आउनुहोस् है। हाम्रो दमक, झापा दमकमा होइन एकदम फर्स्ट क्लास यस्तो दामी छ।
बवाल बवाल है। अब दाइले किनिदिनु न पछि मलाई ल।
ल ल ल, चस्मा यहाँ सफेद
ए शीतलीहरू पनि दामी दामी पाउँदो रहेछ हौ।
एकचोटि हेर्नु न। ल आमा, कस्तो राम्रो राम्रो बहिनीहरू रहेछ भाइ।
लु त आमामा। हजुर बाफ रे बाफ।
यी यता
होइन दाइले त अस्ति पनि यहाँ भिडियो बनाए जस्तो लाग्थ्यो होइन?
अस्ति आएर यो बनाएर गएको भाइरल भएछ।
ए हो र, शीतलीहरू पनि साह्रो राम्रो राम्रो पाउँदो रहेछ नि दाइ नि।
हाम्रो साथीको त हो नि यो।
ए हो,
यता पनि एकदम चस्मा भन्दा यता राम्रो छ।
दिलकुमारी होला।
ल भाइ राख्यो।
ल राम्रो रहेछ है।
अब यता आऊ,
होइन पहिले आएको थिएँ म एकपल्ट फिल्म हेर्नु, फिल्म हेर्नु।
ल अब यता
हङ्ग्री। ल ए प्याक छ त दाइ, कहाँ बस्नु नि? हामी यहीँ बस्नु त। हँ माथि बस्नु, जाउँ न त लु।
नेपाली तिमी निकै नेपाली। म त ऊ हेर्न लागेको हौ, मद्रासी फिल्म। बिहादेखि सब ठिक छ।
अहिले फेरि मार्छ होला त, फेरि गङ्गाले फेरि तपाईँको बहिनी फिल्म हेर्नु गइस दाइसँग भन्छ नि फेरि मलाई।
अब यहाँ कफी सपमा बस्नु त हामी
ए छैन जस्तो छ।
ल खाना पनि पाइन्छ।
ल ठिक छ, एकदम शीतल।
माथि देखाउनु त, त्यहाँ देखाउनु। दोकानमा खोल्नु आउँछ।
ए त्यहाँ रहेछ चाबी ल्याऊ। ए चा पसलको, त्यही भएर को।
दिमाग खराब, यहाँ बसिरहेको छु।
ए त्यही बस्छु म दाइ। यहाँ चार्ज पनि गर्नु पऱ्यो क्या, डक्टर साहबलाई पनि फोन गर्नु न।
यहाँ छ, त्यही भएर मैले यहाँ ल्याएको क्या। उहाँ हेर्नु त, चार्ज गर्ने त्यहाँ छ।
आम्मा लु चार्ज गर्नु यहाँ रहेछ।
त्यही भएर त म
कफी चमाचम ब्युटिफुल लभली सुपरहिट पप बनाइदियो बाबा होइन। अनि खाजाहरू पनि पाउँछ केही खानेकुराहरू?
हजुर, पाउँछ स्यान्डविच।
अनि सुन न, कफीमा तपाईँ पानी बढी खाने कम खाने?
बढी घिच्छु नि म त, कम घिच्ने बित्तिकै स्विच अफ हुन्छ नि।
पानी बढी हालेर ल,
हुन्छ, चिसो लिनुहुन्छ कि नर्मल पानी?
चिसो ल्याउ न बाबा।
चिसो एकदम।
अनि खाजाहरू के पाउँछ त बाबा?
हुन्छ, मेनु ल्याइदिन्छु ल त। मेनु।
मेनु
मेनु भन्दा पनि तिमीलाई लभली यहाँको चाहिँ के चाहिँ स्पेसल लाग्छ भन त बाबा।
यहाँ भन न अनि अरू साथीहरू पनि आउँछ।
यहाँ आऊ, यहाँ आऊ तिमी, यहाँ आऊ।
कस्तो लजाएर हुन्छ व्यापार भनेको त।
यो क्याफेको नाम के हो भन त?
Third home. Third home.
Third home. आमा तेस्रो घर। यहाँको सबभन्दा सुपर हिट चमाचम थुतुनामा पुरै बसिरहने खालको चाहिँ के चाहिँ हुन्छ तिम्रो विचारमा, तिमीलाई मनपर्ने?
यहाँको चाहिँ स्यान्डविच धेरै।
स्यान्डविच हो धेरै जाने चाहिँ।
लु त्यही ल्याउनु त बाबा ल।
ल स्यान्डविच खाउँ तिमी भनिहाल्यो होइन, मलाई त स्यान्डविच खाँदाखेरि नि त्यो पहिला लभ परेको याद आएछ कि।
अँ
त्यस्तो पाउनुपर्छ है बहिनी तिमीले। ल ल
ल त्यस्तो भयो ल बाबा ल।
कफी कुन गरिदिनु?
हँ कफी ब्ल्याक नै, अमेरिकनो क्यापुचिनो।
कफी कुन सिङ्गल सट गरिदिनु कि डबलमा?
मलाई चाहिँ थोरै घिच्ने भनेको सिङ्गल सट होला होइन, मलाई डबल सट बनाउनु बाबा।
सिङ्गल सटै हो।
मेरो प्रेसर लो छ कि, सिङ्गल खायो भने फेरि स्विच अफ भइन्छ होला ल।
पानी बढी, पानी
त्यसो भए लाइट गरिदिन्छु।
अँ मलाई लाइट अनि गुलियो पनि अलिक धेर, दाइलाई चाहिँ चिनी लाउनु पर्छ।
बढी।
चिनी चाहिँ
ए सुगर यहीँ छ। ल बाबा ल, धन्यवाद। ल खोलिदिनु त बाबा।
त्यही।
खोलिदिउ त बाबा, लु त।
साह्रो राम्रो रहेछ बहिनी पनि, लाटागाडा फ्रेस हाउसको मासु घिच्नै नपर्ने रहेछ बहिनीले हो पुरै।
अब तिमी पनि भाइरल हुन्छ, हामी म खतरा।
ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट पप हामीले अब कफी सफी पनि घिचिसकेर अब गटङटङ ब्याक टु ब्याक अब घरतिर जाने भन्दा पनि अब अलिकति यहाँ तल काम पनि छ, त्यो काम बन्छ बन्दैन होइन, त्यता पनि जाने हो। स्पेसली चाहिँ मैले अब मेरो के भन्छ फेसबुकको लागि आएको थिएँ, भएन।
नमस्कार दाइ, कुरा गर्नु है ल।
ल हाम्रो लुङ्गा पनि आउनुभयो, ल धेरै धेरै धन्यवाद लुङ्गा।
धन्यवाद हजुर, खुसी लाग्यो नि भेट्न पाउँदा खुसी लाग्यो नि।
ल ल लुङ्गा ल, अब केमा जानुहुन्छ?
ल अब उहाँ दाइसितै जान्छु।
ए खोइ हाम्रो डक्टर साहब चाहिँ एकछिन एकछिन डक्टर साहबलाई पर्ख्यौँ न त।
डक्टर साहब भित्र जानु बनाउँदो रहेछ हौ मेरो भाइ।
डक्टर साहब ए हो, लु डक्टर साहबलाई गयो भन्नु ल।
काम त अब हामी
ल ल आमा भित्र चिसो बाहिर तातो है।
रातमा
उहाँ चाहिँ जाउँ न बहिनी औखती काम।
ए अँ
अब म डलर कार्ड बनाउँछु कि ए उता मलाई त्यो केमा लाउनु अरे?
त्यो डल्लो कार्ड उसमा के अरे ऊ एप स्टोरमा।
होइन होइन, डलर कार्ड कि अर्को के पनि भन्दा हुन्छ अर्को?
के चाहिँ
डलर कार्ड नबनाए अर्को केमा अरे?
गिफ्ट कार्ड, अमेरिकन डलरको गिफ्ट कार्ड $25 हुन्छ हुन्छ।
गिफ्ट कार्डमा भन्नु, त्यसमा हुन्छ नि होइन? जापानमा बस्ने नै बनाइदिँदा हुन्छ अमेरिकाबाट चाहिँ।
अमेरिकाबाट भन्नु न,
ल
किनभने डल्लो कार्ड भनेको अलिक सस्तो पर्छ क्या।
ल लु सर जानु ल,
अर्को लट गरौँ न।
अब फेरि बस्नुपर्छ अर्को लट। ल ल हाम्रो डक्टर साहब र लुङ्गा पनि गयो बिचरा, भेट्न आइबस्छ मलाई।
त्यो हो यार, म त्यो डलर कार्ड लिउँ है।
हँ बनाउनु क्या दाइ चाहिन्छ के, पछि फेसबुकमा कसैले गिफ्ट हान्दैन भने पनि आफैले हान्नु पनि सजिलो हुन्छ, हप्तै पछि आउँछ क्या च्यालेन्ज।
हो र हो, उसले राम्रै कुरा गरेको मलाई।
लु आउनु
अहिले सालको रहेछ होइन,
वर्षको।
यो वर्षको रहेछ, लिनु पऱ्यो।
ल अब हामी लाग्यौँ है साथीहरू, दमकलाई पनि बाई बाई दमक।
मलाई
एउटा भेस्ट चाहिँ किन्नु मन लागेको थियो क्या मलाई दाइ त्यहाँ।
अघि किन्नुपर्छ नि त त्यो।
हो कता यहाँबाट छिर्नु पर्ने होला हौ।
ल हो, उल्टो हान्नु पर्ने, यता यता जानु, यता
ए साँच्चै बिर्सिनु गएको
उहाँबाट।
यताबाट पनि। यो डाँफे चोक हो दाइ, यो डाँफे चोक। पहिले डाँफे पाउँथ्यो क्या यहाँ हो, डाँफे पाउँछ क्या हो।
दमकलाई त हिरो बनाउने भइगयो नि यार।
हो
अब आकाशे पुल फुक्काएर हामीले गल्ती गरेछौँ नि यार।
किन दाइ?
अर्कोचोटि आउँदा यहाँ आकाशे पुलमा यो बस स्ट्यान्ड छैन, त्यहाँदेखि उतापट्टि आकाशे पुल बनाएको छ नि त, भाइरल।
अँ ए हो, हेर त अहिले याद आयो मलाई पनि।
अब अर्कोचोटि आउँदा बनाउँ ल तिमी।
ल नेक्स्ट टाइम आउँदा।
कस्तो बिर्सेछु यार मैले।